मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई। म देशभरिको हाम्रो पार्टीलाई, नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्, टोल टोलमा सुरक्षा समिति र नेसनल भोलिन्टियर फोर्स बनाउनका लागि नेसनल भोलिन्टियर फोर्सका युवाहरूलाई पार्टीले सहयोग पुर्याउनुहोस्। अर्को, यो स्थानीय पार्टीले धेरै हस्तक्षेप गरेर चलाउन खोज्ने होइन, आफ्नै ढङ्गले जनसङ्गठनलाई अलिक चल्न दिनुपर्दछ। तर भोलिन्टियर फोर्सले स्थानीय पार्टीका निर्णयहरू, निर्देशनहरू तिनीहरूसँग पनि टक्कर आएर काम गर्दैन। पार्टीका नीति निर्देशनहरूलाई कार्यान्वयन गर्ने काम गर्दछ। यसको र भोलिन्टियर फोर्सको र माओ सङ्गठन पार्टीको बीचमा सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्दछ। टोल सुरक्षा समितिहरू आफ्नै ढङ्गले उनको कार्यक्षेत्र टोल हो, टोल टोलमा सुरक्षा दिने हो। त्यसो भएर टोल टोलमा सुरक्षा समिति बनाउनुहोस् र सुरक्षा दिनुहोस्। चुनावका लागि म सबै पार्टी कमिटीहरूलाई भन्न चाहन्छु, चुनावका लागि बुथमा, हरेक बुथमा कमसे कम भोलिन्टियर 30 जना भोलिन्टियर कम्तीमा एउटा बुथमा, कम्तीमा 30 जना भोलिन्टियर एउटा बुथमा निर्माण गर्नुहोस्।